ओहो ओहो,
नयाँ ल्याएको छ त, दुईटा ल्याएको छ।
प्रवेशद्वार गेटमा चाहिँ फेरि आज अलिकति शीतल भएको कारणले पर्यटकहरू अलिक चाप बढिरहेछ।
चाप बढिरहेछ हिजो।
फेरि नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई अवथान अनलाइन मिडियामा स्वागत छ। यो प्रवेशद्वार गेट है।
अलिकति छिर्ने बाटो छोडिदिनु। छ त नयाँ छ नि, नयाँ छ त नि, मोटो हाल्नु न दाइ। नयाँ ल्याएको छ त, दुईटा ल्याएको छ। अलिकति बाटो छोडिदिनु है।
ल म त जाँदिनँ।
ए यता यता हो।
ए त यता भइहाल्यो। यहाँ पाइप जोड्ने कार्य भइरहेछ।
अघि नै भनेको क्या बाटो बिजोग भयो हेर्नु न, ठ्याक्कै हात्ती पाइला मुनि।
भाइ बिजोग भएछ त बाटोमा। यो चाहिँ के भएको रहेछ भाइ विशेष?
यो गेट बनाउँदाखेरि
उयो तिलपुले पुगेर लिएको यो।
जेसिबीले काटिदिएको रहेछ क्या, त्यसले
अनि यो पाइप त्यति गहिरो थियो जस्तो लाग्यो त होइन र?
गहिरो छ नि।
अनि कसरी जेसिबीले त्यति तल हान्यो त?
हात्ती पहिले
ए हात्ती पहिले, ए हात्ती पहिले, ओहो ओहो।
त्यो हात्ती पाइले खन्दाखेरि चाहिँ भेटेको।
पुरा डेन्जर भइरहेको छ नि त त्यहाँ गएर।
ऊ यहाँ हेर्नु न, ऊ।
ल एकैछिन नै म यतापट्टि।
खटारिदिएछ क्या।
ओइ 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 ल ओहो, यो पाइप चाहिँ जेसिबीले हो रहेछ। ल बिजोग अवस्था, बिजोग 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 अवस्था। आहा, हिलो हिलो। ठ्याक्कै प्रवेशद्वार गेटमा चाहिँ दर्शक महानुभावहरू यस्तो अवस्था छ है। म पनि यता गइहालेँ। बाफ रे बाफ। ल यता प्रवेशद्वार गेट हात्ती पहिले। ल यहाँनिर काम भइरहेको छ, देख्न सक्नुहुनेछ तपाईँहरूले। यो पाइप चाहिँ यो हात्ती पहिले यो प्रवेशद्वार गेट बनाउँदा चाहिँ हात्ती पहिले को काम गर्दा चाहिँ पाइप चाहिँ जेसिबीले भेटेको कुरो जानकारी दिनुभएको छ। यस्तो छ अवस्था। हो, बिजोग भएछ। आज त खानेपानीको टोलीहरू यतै हो।
हजुर,
के छ खबर?
एकदम।
ओहो, फेरि भिरतिर?
अहिले त ऊ भिरतिर यता।
ए भिरको मान्छे चाहिँ यता हो अहिले। कस्तो काम हुँदैछ?
काम अहिले बन्द छ पानीले गर्दा।
पोका पानीले गर्दा बन्द छ। रमाइलो छ नि।
रमाइलो हुन्छ नि।
उहाँलाई दिनुभएको यसपालि चाहिँ जिम्मा कतिजना हुनुहुन्छ?
जिम्मा होइन, छ नि 10-12 जना।
10-12 जना।
10 जना जति।
ओहो ल हेर्नु न,
अब उताबाट काम
यो आउनु नै समस्या क्या। फेरि ठ्याक्कै यो गेटैमा परेछ।
पुलको मुनि नै।
भोपाल भाइ
हात्ती पाइलाको ठ्याक्कै मुनि भेटेछ क्या पाइला।
जेसिबीले नै भेटेको नि।
यो पहिला यो कोदार्दाखेरि नै अब भेटेको रहेछ, अब त्यो नलेज भएन।
भन्नुपर्ने क्या, यत्रो कोदार्दै पहिले नै भन्नु।
म आउँदाखेरि यो हात्ती पाइला उठिसकेको थियो त्यहाँ।
अनि यो चाहिँ एक्कासी हिजो कसरी थाहा भयो? पानी रसाउन थाल्यो कि के भयो?
होइन नि, हामी यहाँ बस्दा बस्दा अब हाम्रो चाहिँ यहाँ त हिजो काम थियो हल्का, त्यो काम त्यो सरसफाइ के गर्ने भनेर आएको थियौँ हामी होइन। अनि हिजो त उ यहाँ माथिल्लोपट्टि पुरै त्यो ब्लकहरू आफै यस्तो ओपन भएर पानी भित्र चाहिँ आएर त्यहाँदेखि यहाँ भयो।
ओहो त्यही त।
अनि त्यहाँदेखि उ यहाँ माथिल्लोपट्टि भयो, माथिल्लोपट्टिदेखि लास्टमा गएर यहाँ फेरि यतापट्टि भयो क्या। खोला बग्यो नि खोला।
है
उतै छ, उतै माथि नै।
बाहिर निस्किनु।
त्यतै निस्किनु पर्छ।
टिकट यतै जानु, यता टिकट उता बस्नु भएको छ।
यसरी जानु त।
फेरि आज अलिकति शीतल भएको कारणले पर्यटकहरू अलिक चाप बढिरहेछ।
चाप बढिरहेछ।
फेरि यहाँनिर काम यसरी होइन,
हिजो फेरि छुट्टी पनि थियो। आमामा हिजो त कति कति भयो, खोलै भएछ नि यहाँ त।
यहाँ त पुरै पुरै डिस्टर्ब भएको थियो त्यो भनेपछि। ओहो, यो धरानको मौसम हेर्नु होला पारिपट्टि, आहा कस्तो चिसो आनन्द दृश्य लागिरहेछ। यता काम हुँदैछ। ओहो ल यो पाइप हेर्नु होला यस्तो छ। नमस्कार है। ल आज टिकट चाहिँ बाहिर काटिरहनु भएको छ उहाँहरूले। विशेष यो प्रवेशद्वार गेटमा चाहिँ काम भइरहेछ। पाइप फुटेको कारणले चाहिँ यतापट्टि काम हुँदैछ। नमस्कार है, फर्किनु भयो?
फर्क्यौँ।
ल आज टिकट बाहिर। म्याक्स सर काम हुँदैछ।
हुँदै रहेछ। बिहानै आएको हेर्नु, ठिकै रहेछ। अहिले काम हुँदै रहेछ।
ठ्याक्कै फेरि कस्तो गेटैमा परिदिएछ नि।
त्यो त पहिल्यै हिर्काएको रहेछ नि त्यो त, त्यो जेसिबी लाउँदा हिर्काएको छन्। अब हुनु पर्थ्यो काम बिग्रेको
यो जग जेसिबीले खनेको हो र यसको है
जेसिबी हो।
उतापट्टिको चाहिँ उता पल्लोपट्टि जेसिबी, यताको चाहिँ उहाँहरूले नै खन्नु भएको होइन त?
होइन, पहिलाको कुरा गर्नुभएको, जेसिबीले खन्नुभएको, त्यसमा हामीले पनि केही मिलाउने छेउकुना मिलाउने काम चाहिँ गरे हो,
पहिलाको? त्यो त तपाईँहरूले त हातैले मिलाएको हो नि त होइन, त्यो गैँती बेल्चाले।
हातेले मिलाएको हो। त्यति बेला नै जेसिबीले ठोकिँदाखेरि भन्नुभएको भएदेखि यस्तो हुँदैन थियो। अब उहाँहरूलाई पनि थाहा छैन, अलिकतिमा छस्से गरे जस्तो लाग्यो होला पावरले।
दर्शक महानुभावहरू देखिरहनु भएको छ, ठ्याक्कै यो प्रवेशद्वार गेटको ठ्याक्कै मुनिपट्टि चाहिँ यस्तो खाल्टो देख्न सक्नुहुनेछ। र हात्ती पहिले यो निकै तलदेखि उठाइएको छ।
अन्डरग्राउन्डभित्र कति पानी आउँदो रहेछ त? यो मुनि मुनि पानी धेरै बग्दो रहेछ नि त नि, रसेर। अन्त यताको पानी जमेर रसेर आउँदो रहेछ नि त मुनि, जमिन मुनि पानी।
यहीको पानी हो। आहा, मुनि मुनि त पानी पो रहेछ त नि, यहीको पानी।
त्यो त हेर्नु त कति पानी आएको रहेछ नि त।
यो पाइपको त होइन नि।
पाइपको होइन नि, कति जमिन मुनिको पानी रसेर आएको।
त्यही त,
फिल्टर मुनि मुनि।
हुन्छ सफा। ओ यहाँ पोखरी भइसकेको छ, फेरि पोखरी। यता काम गर्दै हुनुहुन्छ उहाँहरू, पाइप जोड्ने कार्य। विशेष यहाँ पर्यटकहरू आउनेलाई चाहिँ अलिकति समस्या देखियो है, देख्न सक्नुहुनेछ। निकै अप्ठ्यारो छ समस्या। यतापट्टि श्रमदान चौतारी बनिरहेछ। आजको वेदरको कुरा गर्नुपर्दा हेर्नु होला, आहा वेदर एकदमै कुल छ, दृश्य लागेको छ। देखिरहनु भएको छ यो पारीको दृश्य हो। धरानको पछिल्लो समयको अवस्था तपाईँहरू यसरी देख्न सक्नुहुनेछ। हिजो बिहानदेखि पानी रेगुलर परिरहेको, बिहानभरि, दिनमा पानी परेन, फेरि आज बिहानैदेखि पानी परिरहेको अवस्था छ। खोला नाला निकै बढेको छ, सर्दो खोला बढेको छ, सेउती खोला बढेको छ, साथै अँधेरी खोला पर तपाईँको सेरा खोला बढेको छ। यसरी बर्खा लागेसँगै खोला नाला बढ्ने गर्दछ। ए पर्यटकहरूलाई निकै अप्ठ्यारो भइरहेको अवस्था यो। देखिरहनु भएको छ। यतापट्टि श्रमदान चौतारी बनिँदैछ, बनिने क्रम। ल खानेपानी, पानी पर्दा पनि खानेपानी समस्या, सुक्खायाममा पनि खानेपानी समस्या बेहोरिरहेछौँ हामी।
अहिले खोला नाला सबै धमिलो भएको कारणले खानेपानी ठप्पै भइरहेको अवस्था भने अहिले यहाँ पनि खानेपानी बिग्रिरहेको अवस्था देख्न सक्नुहुनेछ।
बिर्सिएको छैन फेरि हामीले। अब हामी यो जसरी पनि केही पनि हुँदैन। अब यो हाम्रो लगभग पाइपलाइन अब हामी 1-1.5 घन्टाभित्रमा सक्सेस बनाइसक्छौँ। त्यति भएपछि यो चिजहरू चाहिँ यो दुईवटा चाहिँ बचोस् भन्ने हाम्रो ठुलो सङ्कल्प त्यति भएपछि यो यति गर्न चाहिँ अब अरू संरचना बनाउनलाई केही फरक परेन होइन, बनाइहालिन्छ।
बच्यो, अब त बच्यो, खुसी लाग्यो मलाई।
तर यो दुईवटा चिज चाहिँ रहोस् भन्ने क्या मलाई चाहिँ। तपाईँको आज बेलुका पनि अब जिम्मा त छ मेरो सबले, भोलि बिहान छ, अहिले सुरु गरौँ भन्नुहुन्छ, बेलुका 7 बजे सर नगरौँ अहिले होइन, बर्खाको बेला छ भनेर भने। तर मलाई राति पनि एउटा के छ थियो भने मलाई यो काम सरले जिम्मा दिएपछि ल है बिहान 6 बजेदेखि भन्नुभएको थियो कि उहाँले। आज बिहान पानी पऱ्यो फेरि, भयङ्कर पानी पऱ्यो।
भयङ्कर ठुलो।
अब पानी परिसकेपछि सबै केटाहरूलाई मुभ गर्न पनि पानीमा काम हुँदैन। फेरि जब पानी पर्छ नि, पानी गरिसकेपछि हामीलाई खन्न ओर्न पनि एकदम ऊ क्या, अब अलिकति खनो पानी पर्दै गएपछि झन् झर्दै जान्छ क्या। अनि त्यसले गर्दा चाहिँ हामीले ठ्याक्क 9, 9:30 बजे, 9 बजे पानी ठ्याक्क म अलिकति कम भयो क्या। त्यसपछि मेरो साहबको तुरन्तै फोन आयो, ल त्यहाँदेखि ड्याङ जेसिबी ल्याएर सुरुमा जे पर्छ पर्छ म सुरु गरिहालेँ होइन। र मेरो टार्गेट के थियो भने उतापट्टि एउटा खनेर सुरुङ खन्ने क्या। र यो जुन हात्तीपाइले भन्दा मेरो विचारमा जब त मैले हिन्स के पाएँ भने त्यो हात्तीपाइले भन्दा मुनि पाइप भएको मलाई एकदम अनुभव भयो क्या। अनि हात्तीपाइले भन्दा मुनि पाइप भइसकेपछि त हामीले उताबाट सुरुङ खनेर बरु छिर्ने, योलाई यो संरचनालाई नबिगार्ने भनेर चाहिँ मैले जेसिबी लाउन प्रयास चाहिँ उतापट्टिबाट गरेको कारण चाहिँ त्यही भएर सक्यो क्या। जस्तै यताबाट तोड्दै गएको त्यो हाम्रो चाहिँ नि यो पिल्लरको तोड्दै तोड्दै उता उता निस्किने भनेको भए यो लड्थ्यो।
ओहो, लड्थ्यो।
कुरो बुझ्नुभयो नि। जस्तो हामीले हिजो यतापट्टितिर काम गरेका थियौँ, त्यो काम गर्दाखेरि चाहिँ यो जुन हात्तीपाइले त हामीले सब फोर्दै थियौँ, हामी ज्याकह्यामर पनि लगाइ हेऱ्यौँ एकचोटि होइन। तर होइन यो क्यान्सल, यो मलाई चित्त बुझिनँ भनेर चाहिँ मेरो साहबलाई फोन गरेँ, उठेन, फोन त पठाएँ दुईजना, ओम दाई र हाम्रो अर्को। अनि मेरो साहब आइसकेपछि बल्ल उहाँले बुझ्नुभयो सबै कुरा यस्तो बस्दै थियो भनेर। अनि ट्याक्कसँगले यो गऱ्यो। अब हामीले यो जोडेर पानी पनि सञ्चालन गर्ने, त्यसपछि हामीले बेलुकै पनि हामी यहाँ रहेर पनि रातिसम्म रहेर भए पनि हामी यसलाई पुर्छौँ। किन भन्दा पुरेन भने फेरि हाम्रो बर्खाको बेला छ क्या। बर्खाको बेला भइसकेपछि हाम्रो के हुन्छ, थप क्षति हुनसक्छ। पानी परेको परेको दर्कने पानी आयो भने त यो ऊ हुन्छ, त्यसलाई हामीले पुर्छौँ पनि बरु, तर हामीले कोड गरेपछि त यति भएपछि त हामीलाई कुनै पनि समस्या आउँदैन क्या
भोलिको दिनमा त्यो समस्याहरू आउने सम्भावना छैन।
होइन। सम्भावना त्यस्तो हुन्छ, हामीले जोड्दैछौँ, जोडिसकेपछि हामीले फिक्स हुन्छ भनेर जोड्छौँ। कुनै पनि चिजहरू अब हाम्रो 100% ग्यारेन्टी कुनै चिजमा लिन सकिँदैन सर होइन।
पुरानो पाइप र नयाँ पाइपको साइज चाहिँ एउटै होला, तर त्यसको के हो थिकनेसमा चाहिँ फरक देखिन्छ नि होइन।
थिकनेस भन्नाले यस्तो पुरानो साइजहरू भनेको हेर्नु न, अब तपाईँको पहिले 35-40 वर्ष अगाडिको वासरै अर्को हुँदो रहेछ, फ्लेन्सै अर्को हुँदो रहेछ, क्वालिटी नै अर्को हुन्छ। अहिले भनेको नेपालमा कस्तो छ भन्दाखेरि तपाईँको क्वालिटीहरूको सामानहरू हेर्नु न, तपाईँको हरेक चिजहरू घट्दै आएको हुन्छ क्या। जुन पहिलेको ब्रान्ड र अहिलेको ब्रान्ड मिल्दैन। तपाईँले कति याद गर्नुभएको छ होइन। अब तपाईँको छ नि यो 35-40 वर्ष अगाडि लगाएको पाइप होइन, यो हामीले हिजोसम्म के भनिरहेको छौँ यसलाई भने डिआई छ यहाँ भन्ने, जमिन मुनि गाडिएको थियो, लास्टमा के रहेछ एचडिबी रहेछ
तर उता त त्यही नै भेटियो नि,
ए
होइन, बिचमा एचडिबी रहेछ नि त। हामी त सर डिआई होला भनेर हामी त्यो अनुसारको रणनीति मैले हिजै सामान, हिजो सोमबार पनि फेरि धरान बजार अलरेडी तपाईँको के हुन्छ भन्दाखेरि बन्द हुन्छ।
बिचमा चाहिँ
अनि मैले हिजो जुन एउटा किसिमको तयारी गरेका थिएँ, तर त्यो तयारीले मलाई चाहिँ त्यो भ्याएन क्या। फेरि म अर्को अहिले फ्याक्ट्रीदेखि लिएर सारा सब एरिया म गएर फेरि म्यानेजर लिएर अर्को रणनीति बनाउनु पऱ्यो क्या। हिजो सामान तयार गरेको सामानले मलाई भएन नि, त्यो तयार गरियो, आज फेरि एचडिबी आयो, त्यहाँबाट तुरन्त एक्सन लिएर मैले चाहिँ यो काम गराइरहेको छु।
हिजो डिआईलाई तयार गर्ने
तर भगवान् भरोसा मलाई यो पनि लागिरहेको छ, यो चाहिँ बचोस्, धेरै दुःख गरेको छ कि।
बच्छ, यो बच्छ, ढुक्क भयो।
तर भोलिको दिनमा एक्सन आउँदा ओर्दाखेरि पनि हामीले के छ भने एकजना चाहिँ एक दिन दुई दिन तिन दिन जति चाहिँ हामीले यो क्षेत्रमा भए केही समस्या भयो कि भनेर अलिकति बेलुका राति पनि खटाउनु पर्ने मैले देखेको। किन भन्दा राति पनि भोलिसके आज त चलोस् राम्ररी चल्छ राति पनि, इनकेस मान्छे नभएको बेला फेरि गइदियो भने यो दुइटै उडाइदिन्छ क्या।
हिजो 10 मिनट मात्रै यहाँ मलाई खबर नआएको भए, सुरुमा मलाई आयो क्या, तुरन्त मागेको बगाउन लागिसक्यो भन्छ मनकुमारजी। 10 मिनट अगाडि मैले यसो विचार गरेँ, तुरुन्त फोन गरेर एक्सन लिइसकेपछि मात्रै तपाईँको बच्यो नि त, नभए त उडिहाल्छ नि, खोलै हालेको हुन्छ हामीले।
हो हो, यो घरलाई पनि असर पार्थ्यो होला नि।
यहाँ त धेरै ठुलो हो नि यो घर सबै गइहाल्छ नि।
सबै जान्थ्यो नि गेट
यो गेट त परे जाओस् कि, किनभने अब सब जमिन तपाईँको चाहिँ खोलिदिइहाल्छ पानीले, खोलिदिएपछि त झापझुप गइगयो नि, त्यस्तो हुन्छ क्या यो।
गइहाल्यो नि।
अब यो तपाईँको चाहिँ पानीको प्रेसर त तपाईँको एकदम फुलमा आएको हुन्छ क्या।
ओहो
यो फेरि यहाँबाट आउने निकै माथि जुन हाम्रो खर्दुको त्यो जुन छ नि, त्यो माथि आकाश हान्थ्यो नि त्यो एउटा चाहिँ नि इयर भल, याद छ नि तपाईँहरूलाई त्यो। अहिले त हामीले न्युट्रल गरेर उसमा बनायौँ, त्यो आकाश हान्ने त्यो त्यति प्रेसरमा हानेको पानी यहाँ आउने हो क्या। अनि फेरि यो पानीले फेरि कहाँ ठेल्छ, 14 ठेल्छ विजयपुर।
ओहो, विजयपुर
अनि विजयपुर र विजयपुरले यता हान्छ, यसले यता हान्छ, यहाँ बिचमा एकदम पर्छ क्या।
बिचमा।
विजयपुर जाने हो।
अनि त्यही भएर त हामीले चाहिँ तपाईँको चाहिँ नि अलिकति एक्सनमा पनि हिजो पनि रणनीति बनाउनुको कारण के छ भन्दाखेरि धेरै प्रेसरमा ठेल्ने पानी हो क्या यो। नटक जक यो पानीमा तपाईँको एउटा सानो यो हाम्रो केस छ नि, केस बराबर मात्रै लिक छ भने पनि तपाईँको चाहिँ बढ्दै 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 जान्छ क्या।
हजुर हजुर,
तपाईँको चाहिँ नि सानो लिक भएपछि उसले अलिकति गर्छ, त्यहाँनिर प्रेसर बढ्दै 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 गइसकेपछि चाहिँ व्यापक तपाईँको चाहिँ समस्या आउँछ। र अब हामी यो खोलिसकेपछि गरेर अहिले बेलुकी पानी चलाउँछौँ, पानी चलाएर हामी ठाउँमा पठाउँछौँ। केही समस्या आयो भने तुरन्त फेरि एक्सन लिन्छौँ हामी। अब यो लगभग पानी यो जोडिसकेर पनि 2-4 घन्टा हामी यहीँ रहने हो।
टेस्ट गर्नु पर्यो है, त्यसपछि मात्रै पुरिन्छ।
त्यो त यहाँ त फेरि बनाएँ भनेर तपाईँको चाहिँ एक किसिम हामी ढुक्क रहौँला, भरे गएर के तलमाथि भइदियो भने त फेरि यो आउँछ।
यता आवाज त ठुलो आउन थाल्यो त फेरि पारी।
अब हेर्नु नि, अब यहाँ मोटर लाउनु पर्ने भयो।
मलाई सबभन्दा दुःख लाग्यो क्या हाम्रो म्याक्सजी छ नि बिचरा, हिजो कस्तो उहाँको अनुहार हेर्दै क्या।
ढलेन कि अब ढलेन नि त, बस्यो के।
यो पानी यसले उभाउँछ, अब जोड्ने हो। ल नगरको जेसिबी।
गरेर आउँछु।
ए के चाहिँ लड्यो? मोटर त यसले काम गर्ने रहेछ नि त, मोटरको काम त। ल यसरी काम हुँदैछ है दर्शक महानुभावहरू। यो फुटेको पाइप मर्मत गर्ने कार्य भइरहेछ। ठ्याक्कै यो श्रम सांस्कृतिक पार्क प्रवेशद्वार गेटमा चाहिँ यस्तो अवस्था भइरहेको छ। लगभग अन्तिम अन्तिम अवस्थामा उहाँहरू जोड्ने कार्य गर्नको लागि यो पानीलाई निकालिँदैछ। जेसिबीले पानी निकाल्दैछ। ओहो ओहो, ल अब जोडिँदैछ है।
उठाउनु देऊ न हौ, भरि जान्छ नि अनि। नटहरू कहाँ राख्नु भएको?
ल पाइप जोड्ने काम हुँदैछ।
सुमन भाइ दाइ तपाईँहरू माथि जानु एक दुई अलिअलि लगाइदिनु त त्यहाँ भए पनि।
के अरे सात भनेको होइन?
आयो।
घडक्क जाला न फेरि। भएन भएन।
ठिक छ भने ठिक छ ठिक छ भने ठिक छ
हो।
त्यो तेल चाहिँ जसले पनि हल्लिन्छ क्या, हल्लिँदा चाहिँ
म ढुक्क हुनु पऱ्यो क्या, त्यति हो मैले।
हामी ढुक्क हुनु पऱ्यो क्या दाजुभाइले चाहिँ तपाईँहरू भन्दा
खै रेन्च लिएको?
कहिले लाउनु त यताबाट?
त्यही भएर त मैले भनेको।
त्यो त हल्लिनै पर्छ, हलेन भने चाहिँ लाउनु गाह्रो छ। त्यो त हल्लिनै हुन्छ, हलेन भने चाहिँ लाउनु
हो।
भाइ यहाँ भएन
घोप्टे घोप्टे बनाउनु न।
एकदम अब यो चाहिँ हाम्रो अलिकति समस्या, पानी थोरै हुँदा नि समस्या, धेरै हुँदा नि समस्या, धेरै।
अब 2-3 घन्टामा चाहिँ सुचारू हुने जानकारी दिनुभएको छ। यस्तो अवस्था भएको छ यो। ओहो, श्रमदान फेरि सुरु।